हामीले यो डाँडाहरू चाहिँ अघि तलबाट माथि देख्थ्यौँ, अहिले हामीभन्दा मुनि देख्न थाल्यो। हामी लगभग लगभग धेरै हाइटमा आइसक्यौँ। यो देउराली भन्ने ठाउँ आइपुग्यो। अरू गाउँको मान्छे चाहिँ 15 मिनटमा आइपुग्छ अरे यहाँनिर, हामीलाई 1 घन्टा लागिसक्यो। यही पाहाडा हो भनेदेखि आज होइन छोरी, हाम्रो पाहाडाले जङ्गलतिरै बास हुन्छ जस्तो छ। कस्तो रमाइलो लागिरहेको छोरी?
पानी त पसलमा दिए भन्न।
फ्रीमा दिन्छ।
त्यही छ त पानी, ऊ खाने पानी।
ऊ पाइपमा छ त।
ए मा कस्तो छोरी त्यसले मिनरल वाटर चाहिन्छ त्यो बोतलले।
ऊ त्यहाँ अगाडि होला। त्यो यताको पानी त्यो मिनरल वाटरभन्दा खतरा हो, दामी हो।
पानी खाने यही पानी
जडीबुटी भएको। भोक लाग्यो भने त्यो पानी खायो भने यहाँ त चट्टै हुन्छ।
जडीबुटी खाने भने
कहाँ हिमालको पानी होला त?
अनि त्यो माथि हिमालबाट पक्लेर आएको पानी हो कि। यस्तो झार जङ्गलको रस चुँदै चुँदै भेला हुँदै हुँदै आएको। हरियो मकै, लेकको हरियो मकै सर। हामी अब यो बादलको माथि पुग्न लागेको छौँ। त्यो पहाडी त पाखा भिर कता हो कता हो त्यो। को को अगाडि गयो? हाम्रो छोरी यहाँ हिँड्दैछ आज, जे होस् आज चाहिँ हिँड्छ, भोलि चाहिँ के गर्छ। अर्को टोलीमा पर छ।
देखिरहेको छ।
सुनेछ त। यहाँनिर अब यस्तो छ, यहाँनिर यस्तो छ नि त, अब सुनसान छ नि त। काठमाडौँमा हामी टाढा टिटीमा बस्ने बानी भएको, त्यो ठुलो बोल्ने बानी बसेछ यहाँ। किन नबनाउने? तपाईँहरूको भिडियो हाल्ने हो त, अनि भाइरल बनाउने हो। भोलि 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 अटोग्राफ लिन के अरे उसमा चोकमा, त्यो के अरे चोकमा आमामामामामा लाइन लाङटाङ। यो के अरे के नेसनल पार्क रे सबैले भन्नु त एकचोटि। ए राङटाङ भन्दैछ यहाँकोले। लाङटाङ। ल यहाँनिरबाट चाहिँ चेकिङ सक्यो आर्मीको। त्यहाँबाट टोली हामी एउटै ग्रुप भएर अघि बढ्दै हो। अब पानी परेछ, बाटो यस्तो छ। हो अँ हो, मेरो यात्री सनम है, यात्री यात्री यानि कि त्यसलाई ल
यात्री भएर पनि यति बिस्तारै हिँड्नुहुन्छ।
त्यही त, अब म बाइक यात्री, अब आज चाहिँ खुट्टा यात्री, त्यही भएर अलिक गाह्रो भएको छ। अब सबै यो खुट्टाको यात्री गर्नु पर्ला जस्तो भइरह।
लास्टै गाह्रो बाटो।
यो झन् सजिलो, तपाईँलाई गाह्रो भयो अझै। अहिले त्यत्रो तलको त्यो ठाडो बाटो चाहिँ सजिलो भयो तपाईँलाई।
फर्स्ट टाइममा पऱ्यो नि त फेरि।
अँ त्यो घोडा होइन हौ, खच्चरले त उहाँ सगरमाथा टुप्पोमा भारी पुरेर आउँछ, थाहा छैन त्यति कुरा। घोडा र गधाको बच्चा हो कि त्यो, त्यही अँ हाइब्रिड, त्यही भएर पावरफुल। 14 जना खोइ म त 200जना जति देख्छु। हाम्रो यहाँ भेटेको छौँ एकजना गाइड दाइ।
त्यो मान्छे हामी नभएको उहिले पुगिसक्यो।
अँ अघि पुगेर यतिखेर सुतिसक्थ्यो एक निन्द्रा होइन। अँ मुख चलाउनेलाई यहाँ खुट्टा चलाउनु पर्दा चाहिँ गाह्रो भएको छ होइन त। मुख चलाए जस्तो सजिलो छैन, भिडियोमा हेरे जस्तो पनि सजिलो पनि छैन होइन। कस्तो रमाइलो लाग्छ भिडियोमा, भिडियोमा हेर्दाखेरि एकैछिनमा पुगिन्छ, कस्तो रमाइलो होइन। तर आफैले हिँड्दाखेरि यस्तो छ, जङ्गलको बिचमा भालु लाग्ने ठाउँमा घर छ, के गर्ने होइन। यत्रो यत्रो ग्रुप भएपछि त यत्रो त ज्यानहरू छ त। त्यो लेकमा लाग्ने भालु त पछाडिहाल्छ नि होइन। ल बाटो यस्तै छ, पानी परेको सबै जादु भएर हिँड्या यस्तो। हाम्रो छोरीले मात्रै छाता उडेको छ। अब 5 पोखरी आउने बाटो चाहिँ यही हो। ए भाउजूलाई त चिन्दै नचिन्दो रहेछ, एउटै कलर भएर।
भोलि बेलुका चाहिँ पुग्छ नि हामी
अनि छोरी कस्तो लागिरह?
ग्रिन ग्रिन भयो।
रमाइलो कि रिस उठ्दैछ अलिअलि हिँड्नु पऱ्यो भनेर?
रिस पनि उठिरहेको
छोरी, छोरी
उता हेर्दै न, भनिदेऊ न अङ्कललाई के छ फिलिङ, कस्तो भइरहेछ?
रिस उठ्दैछ हो? कस्तो भइरहेछ? रमाइलो भएको छैन भन त। रिस उठ्या हो हिँड्नु परेर हो? हो राम राम राम। हाम्रो छोरी रिसाएर यहाँनिर, छोरो चाहिँ अगाडि गइसक्यो। फेरि हाम्रो छोरी भन्दा चाहिँ अर्को गलत अर्थ चाहिँ नलागोस्, यहाँ अर्जुनको छोरी हो। ल बाटो चाहिँ यस्तै छ है। अब यो लगभग लगभग दिनको 4 बजिरहेको छ, तर रात परिसक्यो, जङ्गलै जङ्गल छ। यही हो। अब यहाँबाट अब हामी लगभग 1-1.5 घन्टामा बास बस्ने ठाउँ पुऱ्याउँछौँ। अनि त्यसपछि चाहिँ त्यहाँ ठाउँमा गएर हामी रमाइलो गरेको भिडियोहरू देखाउने कोसिस गर्छौँ। हाम्रो भाउजूलाई एउटै कलरमा सेट गराइदिएछौँ, भित्तामा टाँस्यो भने कसैले देख्दैन। हाम्रो छोरी उहाँ पछाडि एक्लै, ओ छोरी हिँड्न सकेको छैन। ल आऊ आऊ, खुट्टा दुखो। छोरो त उहाँ अगाडि कहाँ पुग्यो पुग्यो, गुटुङ टुङ कुदेर। छोरी मात्र यहाँ बाबा ममुको अनि अङ्कलको पछि पछि कुद्दैछ। सबलाई म यो भिडियो म चाहिँ जादु म्युजिक लाएर बनाइदिन्छु टिकटकमा।
पनि त्यस्तै छ, पानी पनि त्यस्तै परिरहेको छ।
सिन पनि त्यस्तै केही देखिँदैन। यता सबै यो कुहिरोले यो रात परेको जस्तो भएको छ। यता माथि त के यहाँ 50 मिटरभन्दा अगाडि केही पनि देखिँदैन, यस्तो छ। जुगा के कति लाग्यो थाहा छैन अहिले। ल हिँड छोरी अगाडि, जङ्गलै जङ्गल भएको ठाउँमा छौँ। त्यही हो,
जङ्गलै भेट्दैन, रुख पनि भेट्दैन।
तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो बाटो चाहिँ नआएको मान्छेहरू, आएको मान्छेहरूलाई त केही भनिनँ मैले। हामी चाहिँ फर्स्ट टाइम आएको, फर्स्ट टाइम होइन सबैको
त्यो बोक्न गाह्रो हुन्छ नि अन्त। मेरो फर्स्ट टाइम हो अहिले यो गोसाइकुण्डको जल ल्याएर पाँच पोखरीमा चढाउनलाई आएको।
फर्स्ट यहाँ सबै 5 पोखरीमा चढाउन आएको हो। अनि त्यही भएर म पनि आएको हो, तर फर्स्ट टाइम हो मेरो चाहिँ यहाँनिर। भाउजूको पनि फर्स्ट टाइम, छोरीको पनि फर्स्ट टाइम, हाम्रो सबै फर्स्ट टाइम हो बाटो।
सबैजनाको फर्स्ट
तर यो जङ्गलको उतिर चाहिँ राम्रै छ है, रमाइलो छ।
एक दुई ठाउँ
एउटा टिम बनाएर आउँदा चाहिँ राम्रै छ। एक्लै एकजना दुईजना आयो भने चाहिँ अलिक गाह्रो छ होइन, दुःख पाउँछ। यस्तै हो। ए अब मैले सबै लोकेसन चाहिँ देखाएन उहाँ काठमाडौँबाट कसरी आउँछ के गर्छ भनेर, तर हामी जब गाडीबाट हिँड्छौँ त्यसपछि हिँडिसकेपछि हिँड्ने बाटो चाहिँ यस्तै छ। ल एडभेन्चर गर्नेहरूको चाहिँ लागि चाहिँ रमाइलो छ बाटो, सक्ने र गर्न मन हुनेहरूको लागि चाहिँ। हाम्रो छोरीले त यहाँ गर्दैछ है, छोरो त कहाँ पुग्यो पुग्यो उहाँ डाँडा पारी कटिसक्यो, टुप्पी टुप्पी डाँडातिर पुगिसक्यो। यस्तै छ। ल है त हजुरहरू हेर्दै गर्नुहोस् है भिडियो। अब अझै हाम्रो 3-4 दिनको टुर हो, बिचमा के के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँला देख्दै जाउँला न। त्यसका बाजे जुका को कसलाई लाग्छ अहिले माथि गएपछि त्यो रमाइलो रमाइलो ऊहरू खिच्नुपर्छ।
तिनवटा त भेटिसक्यो।
रमाइलो त रमाइलो छ, जुत्ताले सातो खुट्टा
भाउजूलाई जुकाले, तर भाउजूलाई चिन्दै चिन्दैन कि यो कलरै जङ्गल जस्तो कलर लाउनु भएछ।
जादु पानी खाँदा पनि हुन्छ।
यो चाहिँ नेचुरल पानी है त्यो।
ए यसो छोरी यहाँ यस्तो पानी यसरी खाने हो, यस्तो गर्ने होइन, यस्तो गर्ने।
ए
यो खाने पानी हो भने ए त्यहाँनिर
होइन खाने पानी हो यो, नेचुरल स्वच्छ पानी। ल यसरी अब पहाडको माथि 3000-4000 माथि हाइटमा आइसकेपछि पानी नेचुरल पिउन सकिन्छ। ल यही है। ए फेरि पिउला नि। ओइ त्यो अलिक माथि के उहाँ अलिकति उयो बग्छ कि।
एउटै हो, एउटै जस्तो हुन्छ।
ल
पानी एकचोटि खाएर चित्तै बुझ्दैन त नि।
यो नेचुरल पानी हो यो चाहिँ। भोक लागेर यदि कोहीसँग खाजा छैन भने पनि
पानी खाएर
यो पानी खाएर पनि भोक मेटेर 200 किलोमिटर हिँड्न सक्छ है भन्छु म।
त पनि खाने एक मुख खाइदियो नि त,
म त नखाने, म नखाने। त्यो पानी दामी,
कस्तो मजा आउँछ है खानलाई।
कति कडा छ।
ल अब
धेरै खाने टुक्क टुक्क खाने हो कि घाँटी बिच्ने गरी।
धेरै खाँदा नि पचाउनु सक्दैन, छेरपाटी लागेर मरिहाल्छन् हामी त। हो भाउजू, यो पानी तपाईँले एक बोतल मिनरल वाटर छ नि, भरे घुटु घुटु खानु, भोलिपल्ट हुरुरु तुरुरु हो।
यो पानी मिनरल वाटरमा भरेर छ नि, विश्व पानीमा लगेर देखाएपछि छ नि नम्बर 1 पानी हुन्छ
अँ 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 नम्बर 1 पानी नेचुरल बग्यो हो नि त यो।
यो पानी, यस्तो केही हुँदैन।
जस्तै हेर्नु है, तपाईँको चाहिँ के हुन्छ भनेदेखि यो रुखको बुट्टाहरूबाट सोसिएर बग्या हुन्छ, अनि जम्मा भएर आएको हो यो होइन। अनि हरेक रुखको बुट्टाहरूबाट जम्मा भएर आइसकेपछि यो के भन्छ जडीबुटीहरू सबै मिक्स भएर आएर अमृत बन्यो कि यो चाहिँ। त्यही भएर
तर यतिको चाहिँ हिँड्न चाहिँ मजा आउँछ यतिको।
यतिको त तेर्सो त ठिक हुन्छ।
यतिको आएपछि फेरि यो रेनकोट देख्यो भने रिस उठ्छ फेरि।
त्यही भएर यो शक्तिशाली छ यो पानी। हाम्रो तराईको पानी त त्यो के अरे कलको पानी त गनाएर आज अलिकति ढिला भएको कारण चाहिँ यही हिँड्न नसकेर जादु
बोरेको पानीलाई कहाँ थाहा हुन्छ, ढिला होइन अब आजको जस्तो फास्ट।
जादु यो जादु छ नि अहिले भरे गएर अहिले त हिँडिरहेको छ, भरे सबै कक्रिन्छ। ए
म त जहिले हिँड्ने मान्छे
म चाहिँ आज धेरै वर्षपछि फर्स्ट टाइम
पशुपति ननस्टप हानिदिन्छु म, एक घन्टामा एक घन्टामा एक राउन्ड हानिदिन्छु म।
बिहान बिहान
बौद्ध पशुपति बौद्ध एक घन्टामा टक्क घर भ्याइसक्छु।
बिहान बिहान हो। त्यो अब भाउजू छोरी पनि कुद्ने हो बिहान बिहान। ल हाम्रो चाहिँ यतै छ माथितिर, माथि आकाशको कुहिरो छ, भिरहरू अब राम्रोसँग यहाँ चाहिँ देखिन्छ देखिँदैन।
तलतिर पनि अब कुहिरो लाग्नु थाल्यो, हामी माथि आइसक्यो।
हामीभन्दा तल पनि कुहिरो भइसक्यो। अब चाहिँ लेकको बाटो अब कतिलाई चाहिँ अब गाउँघरमा भएकोलाई चाहिँ थाहा छ, तर अरू जतिपय कतिपय नि थाहा हुँदैन यो बाटोहरू।
तराईको मान्छेलाई कहाँ थाहा हुन्छ लेख्नु,
रमाइलो छ ल।
त्यहाँ सिम त सिम त
ऊ ऐसेलु यहाँ हेर है, यो खान मिल्छ है।
कहाँ
पाक्नु छ
यो ऐसेलु खान मिल्छ है।
खोइ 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 नजिक त एकछिन हेरौँ त बोट मैसेलो भन्छ त्यसलाई।
ए लेकको ऐसेलु, जङ्गली ऐसेलु।
ए मामाले तिनटै रहेछ यार ले त।
ल यो नेचुरल है यो चाहिँ, र चाखा मिठो हुन्छ। ल ओइ उता नि हो चाख्न भाउजूलाई नि, एक्लै खायो ल्याम्मै, कस्तो होला छोला नि त्यो।
आमामामा कहाँ कि
यो ऐसेलु हो,
त्यो त उहाँ अर्कै खालको रहेछ त्यो ऐसेलो।
दामी हुन्छ यो, स्ट्रबेरीभन्दा खतरा हो यो। कस्तो मिठो हुन्छ।
न एउटा त एउटा हान्न, एउटा
ऊ छोरीलाई त्यो म खान्छु भने छोरीलाई चखाउन त्यो थोरै टेस्ट।
खै त गुलियो छ नि त।
गुलियो नहुँदो रहेछ तर उताको।
अमिलो अमिलो हुन्छ, हल्का अमिलो अमिलो। त्यो पानीले पखालेर होइन, गोल काँक्री पनि फलेखा हेर्नु त त्यहाँ, गोल काँक्री फलेखा।
ए न्युट्रली के अरे
ऊ
के अरे त्यो
गोल काँक्री त्यहाँ छ, जुकाइ जुकाउँछ भाउजू। ऊ तल हामी तल खौलामा पस्छ, खौलामा पुग्छ।
ए त्यहाँ तल भिरमा जान्छ गोल काँक्रो भने के भने खोइ के भन्छ त्यो खाने हो,
गोल काँक्री ऊ ए उता मुनि खम्मै लम्मै तल जान्छ।
त्यो खाने हो र भइहाल्छ।
ल हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यो। हाम्रो ए बहिनी, हाम्रो बहिनीहरूको ग्रुप छ यहाँनिर होइन। हाम्रो राम्री बहिनी छ है यहाँनिर चाहिँ, फेरि एकदम राम्री बहिनी, सानी सानी बहिनी।
एकदम रमाइलो भइरहेको छ ट्रेकमा। तपाईँहरूले उहाँको च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Do like, comment, subscribe. Thank you.
हवस् ल, दामी नचिप्लिनु है फेरि त्यहाँ चाहिँ मान्छे फुलुत्तै छिर्छ नि फेरि।
हजुर
ल
फर्स्टमा भिडियो अनि फोटो ल।
ल दृश्यहरू यस्तो रमाइलो छ। तपाईँहरू पनि निस्किनुहोस्, घरबाट निस्किनुहोस्, कोठाबाट निस्किनुहोस्, प्रकृतिको मजा लिनुहोस्। हामीले जति दुःख गरेका छौँ योभन्दा अगाडिको भिडियोहरू हेरिहाल्नुभयो होइन। त्यसपछिको भेटिने रमाइलोहरू हेर्नुहोस् है त, म तपाईँलाई देखाउनेछु। हेर यस्तो दामी घर पाउँछ पाहाडको बाटो आयो भने। यहाँ कोही कसैले पैसा लिँदैन है। काठमाडौँमा यहाँ गएर बस्नु पऱ्यो भने पैसा लिन्छ।
यहाँ आइज बेटा, आइज न। फेरि छिर्ने ल ल ल ल पट्टु पट्टु।
राखिदिन्छु म यो। सबैलाई लिएँ ल भिडियोमा।
Hello, we are having so fun.
यो बहिनीहरूलाई चाहिँ हामी सँगै भेटेको है, राम्री बहिनीहरू।
राम्रो दाइहरू। दाइ पनि एकदम राम्रो।
अब हामी चाहिँ छिम्तीदेखि आएको, उहाँले चाहिँ हामीलाई लिड गरिराख्नु भएको छ होइन अघिदेखि नै।
हजुर हजुर हजुर।
र आज चाहिँ हामी उहाँकोमा गएर बस्छौँ। उहाँकोमा चाहिँ जे जे चाहनुहुन्छ त्यो खाना पाइन्छ, बस्नलाई सुत्नलाई आरामदायी होइन। के के पाइन्छ म तपाईँहरूलाई भिडियोमा देखाइहाल्छु योभन्दा अगाडिको चाहिँ। तर उहाँ चाहिँ हुनुहुन्छ है फेरि यो हाम्रो के अरे टुप्पी डाँडाभन्दा थोरै अगाडि हामी।
ताङ्गु खर्का, ताङ्गु खर्का, ताङ्गु ताङ्गु।
हजुर, ताल्कु खर्क चाहिँ आइपुग्नु पऱ्यो तपाईँहरू।
त्यो चाहिँ
त्यहाँबाट गाडीमा ओर्लिसकेपछि चाहिँ तपाईँहरू चाहिँ ताल्कु खर्क भनेर, त्यहाँ टुप्पी डाँडा होइन, टुप्पी डाँडालाई माइन्ड मेकअप नगर्ने, ताल्कु खर्कलाई माइन्ड मेकअप गर्ने अनि हिँड्ने है। हामी हिँड्न नसक्ने मान्छे त आइरहेछौँ होइन। अब उहाँले हामीलाई लिड गरिराख्नु भएको छ होइन। अनि उहाँकोमा चाहिँ आज बस्छौँ, रमाइलो गर्छौँ। र त्यो अब अहिले हामी बिच बाटोमा छौँ, हामी जाँदैछौँ। अब यहाँबाट 1-1.5 2 घन्टा जति लाग्छ होला होइन?
1.5 घन्टा, 1.5 घन्टा राख अब ल्यान्डक मान्नु
होइन, हामीलाई म्याक्सिमम् भनेको 2 घन्टा लाग्छ यहाँबाट।
नत्र 1.5 घन्टा पनि लाग्दैन, लाग्नु चाहिँ।
अनि अब हिँड्ने मान्छेलाई चाहिँ 1 घन्टा हो, 1-1.5 घन्टा होइन। अब हामी हिँड्न नसक्नेलाई चाहिँ अब 1.5देखि 2 घन्टा। त्यहाँ गएर म तपाईँहरूलाई सबै उहाँको भिडियो के अरे होटलकोमा चाहिँ के के खान पाइन्छ, कसरी बस्न पाइन्छ म त्यो देखाउँछु है त। तपाईँहरू भिडियो हेर्दै गर्नु होला र उहाँ दाइलाई सम्झिनु होला।
यहाँ।
दाइ भाइ होइन, दाइ उहाँभन्दा दाइ आउनु भने भाइलाई सम्झिनु होला, उहाँभन्दा भाइ आउनु भने दाइलाई सम्झिनु होला है त।